नमस्कार, मुलपत्र भोइसमा स्वागत छ। नेपालीहरूको रोजगार गन्तव्य देश मलेसिया अहिले चर्चाको विषय भएको छ। मलेसियाले 10वटा क्राइटेरिया तोकेर अथवा 10वटा क्राइटेरिया अथवा मापदण्ड पुरा गर्ने म्यान पावर मार्फत मात्रै कामदार लिने भनेपछि नेपालको बजार तातिएको छ। यस विषयमा सरकारले अथवा सम्बन्धित दुईटा मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयले चासो दिएको छैन। मलेसिया स्थित नेपाली राजदूतवासले परराष्ट्रलाई पठाएको पत्रमा यसलाई अप्रत्यक्ष अथवा घुमाउरो पारामा सिन्डिकेट लागू गर्ने संकेत अथवा सिन्डिकेटकै प्रष्ट मापदण्ड पठाएको छ। तर नेपालमा सिन्डिकेट लागू हुनुमा कसको दोषी, राज्यको दोषी अथवा राज्यको संयन्त्रमा बसेका दोषी हुन् कि म्यानपावर व्यवसाय स्वयं हुन्? हामी प्रष्ट भन्न सक्छौँ, मलेसियाको सिन्डिकेट लाग्नुमा म्यानपावर व्यवसायी प्रष्ट दोषी छन्। यिनीहरूले भिसा किन्ने, भिसा व्यापार गर्ने, त्यहाँ बिचौलिया एजेन्ट राखेर भिसा ल्याउने, जसका कारण आज मलेसियाको सिन्डिकेट लाग्यो। विश्व बजारमा नेपाली कामदारहरू गइरहेको त्यसमध्ये राम्रो रोजगार गन्तव्य देश मलेसिया अहिले समस्यामा पर्नुको मुख्य कारण एउटा सिन्डिकेट। 2072 सालमा कैलाश खड्काले सिन्डिकेट नेपालमा स्वास्थ्यका नाममा भित्र्याए। यिनी नेपालमा सिन्डिकेट भित्र्याउने सिन्डिकेटका नाइके अथवा नेपालको श्रम बजारमा विकृति भित्र्याउने एकजना मेडिकल व्यवसायी हुन्। 36वटा मेडिकल व्यवसायीलाई व्यवसाय राज्यले स्वीकृति नदिई जबरजस्ती यिनले पैसाको भरमा र राजनीतिक दलको अथवा राजनीतिक शक्तिका आडमा सिन्डिकेट भित्र्याए। त्यो सिन्डिकेटको देखासिकी गर्दै साउदी, कतार अन्य देशहरूमा पनि सुरु भएको थियो, तर राज्य स्ट्रङ हुँदा केही मात्रामा रोकियो। अब म्यान पावर व्यवसायीकै कारण कसरी मलेसियाका रोजगारदाता अथवा मलेसिया जस्तो रोजगारदाता देशमा सिन्डिकेट लागू गरौँ? मलेसियाले नेपालबाट मात्र सेक्युरिटी गार्ड अथवा सुरक्षा गार्ड गोर्खाली भनेर लिन्छ। गोर्खे मलेसियामा गोर्खा भनेपछि धेरै डराउँछन् पनि। तिनै गोर्खाली सेक्युरिटी गार्डमा जाने कामदार अथवा तिनै सेक्युरिटी गार्डको एउटा भिसा 7,000 रिङ्गेट लाएर म्यानपावर व्यवसायले किनेर ल्याएर 5 देखि 6 लाख लिएर कामदार पठाउँछन्, 7 लाखसम्म लिन्छन्। अर्को मलेसिया जाने कामदारलाई फ्री भिसा फ्री टिकट भनेर 2075 सालमा श्रम सम्झौता गर्दा नियम बनेको छ। अहिलेसम्म कुनै पनि कामदार श्रम स्वीकृति अथवा फ्री भिसा फ्री टिकटमा गएका छैनन्। अर्को मलेसियाको औद्योगिक क्षेत्र अन्य विभिन्न क्षेत्रमा कामदार पठाउँदा म्यानपावर व्यवसायीले त्यहाँबाट 10,000 सम्म तिरेर डिमान्ड ल्याउँछन्। त्यो डिमान्ड ल्याइसकेपछि नेपालमा कामदारलाई 5-6 लाखसम्म उठाउँछ, जसका कारण पनि सिन्डिकेट लागेको छ। उनीहरूले नि राज्य व्यवस्थामा राज्यमा रहेका मन्त्री सचिवहरूलाई किन्छन् र त्यहाँबाट भिसा किनेर ल्याएर कामदार पठाउँछन्। अर्को नेपालमा ठगीको सबभन्दा ठुलो व्यथिति छ। राम्रा व्यवसायी होइन, किरा सरी उम्रेका म्यानपावर व्यवसायीहरूले मन परी पैसा उठाएर कामदार पठाउँछन्। नियमन फितलोको फाइदा उनीहरूले उठाए, जसले पनि म्यानपावर व्यवसाय छ। तिनै म्यानपावर व्यवसायीका कारण पनि आज मलेसिया सिन्डिकेट लाग्यो। मलेसियामा सिन्डिकेट लाग्नुको मुख्य कारण स्वयं म्यानपावर व्यवसायी हुन्। एउटा राज्य त छँदैछ, अर्को एम्बेसी छँदैछ, दूतावास छँदैछ, कूटनीतिक नियोग छँदैछ, तर तिनै सिन्डिकेटधारीका वरिपरि घुमेर भिसा किनेर ल्याउँदाखेरि अथवा भिसा किन्न कम्पनीका म्यानेजर, कम्पनी सञ्चालकलाई पैसा दिएका कारण पनि नेपालमा सिन्डिकेट भित्रिएको। यो प्रष्ट साथ हामी खुलेर भन्न सक्छौँ। अर्को कुरो, सिन्डिकेटमा कसरी व्यवसायहरू मुसिए, बाध्यतामा परे कतिपय व्यवसायहरू सिन्डिकेट गर्नुपर्छ अथवा नियम सम्बन्ध मलेसियाले पठाएको कानुनलाई मानो भने नेपालमा 21-22वटा मात्र म्यान पावरले त्यो मापदण्डभित्र बसेर कामदार पठाउन सक्छ। यसलाई सिन्डिकेट भन्ने कि मलेसियाको कानुन भन्ने? मलेसियाले आफ्नो देशले यसरी कामदार पठाउँछु, यसरी कामदार पठाउनलाई मापदण्ड बनाए भनेर स्रोत देशहरूलाई पठाउन पाउँछ, अन्य देशलाई पनि पठाएको छ। तर नेपालमा जेनजी सरकार पछाडि परिवर्तन भएको सरकारले परराष्ट्र मन्त्रालयलाई किटान गरेर पठाएको पत्रमा के भन्छ थाहा छैन, तर परराष्ट्र सचिवले यस विषयमा सोच्नुपर्छ अनि मात्रै निर्णय डिसिजन दिनुपर्छ भनेका छन्। अर्को कुरो, म्यानपावर व्यवसाय बीच अहिले आतङ्क छ मलेसियाको रोजगारीमा सिन्डिकेट हुन्छ भनेर। यसरी नै सिन्डिकेट हुन्छ भनेर आतङ्क भएका म्यानपावर व्यवसायी त्यो रोजगार क्षेत्रलाई भिसा नकिन्ने, डिमान्ड नकिन्ने, यसलाई सुरक्षित र व्यवस्थित बनाउनतिर लागेको भए आज रोजगार व्यवसाय, साँच्ची रोजगार व्यवसाय र नेपालको एफएनसिसी भन्दा ठुलो व्यवसाय वैदेशिक रोजगार व्यवसाय हुन्थ्यो।
नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष भुवन गुरुङसँग हाम्रो यसै विषयमा मूलपत्रको टसल अथवा मूलपत्रलाई उनले आँखाको तारो बनाए, जुन मलेसियाको सिन्डिकेटको विषयमा कलम चलाउँदा सिन्डिकेटधारीकै कुरा सुनेर उनले हामी विरुद्ध मुद्दा पनि प्रेस काउन्सिलमा हाले। अहिले हामीलाई आँखाको तारो बनाएका भुवनसिंह गुरुङ कहाँ छन्, बोल्दैनन्। अरू व्यवसायहरू तात्तिरहेका छन्। त्यो व्यवसायी सङ्घका उपाध्यक्षले विज्ञप्ति निकाले यो मान्य हुँदैन भनेर प्रथम उपाध्यक्षले, तर अरू व्यवसायी सङ्घका कोही पनि बोलेका छैनन्। यिनी गुरुङ आफू पनि एउटा म्यान पावर, आफ्नो पनि एउटा म्यान पावर अथवा एक दुईवटा म्यान पावर सिन्डिकेटभित्र पारेर सिन्डिकेटकै पक्षमा उभिएको छ भनेर पहिल्यैदेखि हामीलाई सूचना थियो। अहिले जापान भ्रमणमा गएका गुरुङ जापानमा पनि जाइका जो नेपालमा सिन्डिकेटभित्र नै लागेको संस्था, त्यही संस्थाका पछि लागेर दौडिरहेका छन्। अब वैदेशिक रोजगार व्यवसायी सङ्घ नेपालको छाता सङ्गठन त्यति मात्र होइन, वैदेशिक रोजगार व्यवसायी सङ्घ नेपालको रेमिटेन्समा सबभन्दा ठुलो भूमिका अथवा वैदेशिक रोजगार व्यवसायीहरू नेपाललाई बेरोजगार अन्त्य गर्ने, बेरोजगार समस्या समाधान गर्ने व्यवसाय हो। त्यो व्यवसाय अहिले सिन्डिकेटधारी केही व्यवसायीका कारण अथवा सिन्डिकेटको पक्षमा वकालत गर्न नसक्दा, विपक्षमा वकालत गर्न नसक्दा मार्न परेको छ। तिनै व्यवसायीको ठगीले मलेसिया जाने कामदारसँग 7-8 लाख रुपियाँ उठाउने, उहाँबाट 10,000 रिङ्गेटसम्म पैसा तिरेर डिमान्ड किनेर ल्याउँदा, त्यही डिमान्ड यसरी किनेर ल्यायो, सिन्डिकेट यसरी लागू हुँदैछ भन्दा पत्रकार सञ्चार माध्यममाथि खनिएका कारण पनि यो अवस्था आयो। यो अवस्था आउनुमा तपाईँहरूको पनि जिम्मेवार छ। अब जसको शक्ति त्यसको भक्ति त प्रयोग होला यहाँ, तर तपाईँहरू भन्नुहोस्, तपाईँहरूकै गल्ती, तपाईँहरूकै ठगी र तपाईँहरूकै बेथितिका कारण तपाईँहरूले भिसा किनेर कामदार पठाउन होडबाजी गर्दा वैदेशिक रोजगार क्षेत्र नै सिन्डिकेटको घेराभित्र पर्दैछ, जसका कारण स्वच्छ, निष्पक्ष र देशकै लागि व्यवसाय गरेको, देशमा त्यो व्यवसाय गरेर देशभित्र लगानी गरिराखेका केही व्यवसायहरूलाई लक्षित गरी आक्रमण गरिरहेका छन् मेनपावर व्यवसायीहरूले। तर यसको जिम्मेवार स्वयं तपाईँहरू व्यवसायहरूले लिनुपर्छ, किनभने तपाईँहरूकै कारण यो क्षेत्रमा गैर मेनपावर व्यवसायी, मेडिकल व्यवसायहरूले सिन्डिकेट मचाइरहेका छन्। हिजो हामीले एउटा भिडियोमा भनेको थियौँ, नेपालमा सिन्डिकेटको सुरुवात गर्ने, मेडिकलका नाममा सिन्डिकेट गर्ने कैलाश खड्का जस्ता व्यक्ति र त्यस्ता बिचौलिया बङ्गाली नागरिक अन्मिनसँग मिलेर नेपाली कामदारलाई स्वास्थ्यका नाममा ठग्ने, अन्य विभिन्न बहानामा ठग्ने र सिन्डिकेट भित्र्याएर राज्य संयन्त्रको शक्ति प्रयोग गरेर कामदारलाई ठग्नुपर्छ, लुट्नुपर्छ भन्ने व्यक्तिमाथि राज्यले तत्काल छानबिन गर्नुपर्छ। उनी 2072 साल अगाडि कस्तो अवस्थामा थिए र 2072 सालपछि उनले कमाएको सम्पत्ति, जो सिन्डिकेट भित्र्याएर कमाएको सम्पत्ति र मलेसियामा कति पैसा सिन्डिकेटका नाममा पठाए, कति पैसा मलेसियामा जान्छ, जस्तो स्वास्थ्य मेडिकल गरे बापत उनले कति पैसा मलेसिया पठाउँछन्, उनलाई तत्काल राज्यले सम्पत्ति शुद्धिकरणले राज्यको सबै निकायले छानबिन गर्नुपर्छ। अनि यो मेनपावर व्यवसायी मात्रै होइन, समग्र विदेश पैसा हुन्डी मार्फत पठाउने व्यवसायीहरू पनि सुध्रिन्छन्। कैलाश खड्का जस्ता व्यवसायीलाई वर्षेनी ठग्न र शक्ति, राज्यको शक्तिका आडमा उनलाई सिन्डिकेट खडा गर्न खुल्ला छोडिदियो भने यिनले फेरि यीसँग मिसिएका रबिन गुरुङ, वाइबी राई जस्ता अन्य व्यवसायीले यो क्षेत्रमा अन्य देशमा सिन्डिकेट लाउनलाई पछि पर्दैन। यसमा राज्यले बेलैमा विचार गरेन भने वैदेशिक रोजगारी एउटा बेरोजगार समस्या समाधान गर्ने बाटो बनेको थियो, फेरि वैदेशिक रोजगारी बेरोजगारीकै लागि सबैभन्दा ठुलो चुनौती बन्न सक्छ।